नमस्कार, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा स्वागत छ। म रचना पौडेल। नयाँ वर्ष 2075 भोलिबाट सुरु हुँदैछ र आज 2074 को अन्तिम दिन। आज हामी 2074 साल र 75 साललाई ज्योतिषीय विज्ञानबाट हेर्नेछौँ। दर्शकहरू, परम्परादेखि चलिआएको ज्योतिषीय विज्ञान आधुनिक विज्ञान भन्दा पनि विश्वासिलो हुन्छ भनिन्छ। ज्योतिष विज्ञानले 2074 साललाई कसरी हेर्यो? विक्रमसम्म 2074 साल समग्रमा कस्तो रह्यो? यसको समीक्षा पनि 2075 साल देश, दल, जनताको लागि आर्थिक सामाजिक रूपले कस्तो रहनेछ, यसबारेमा हामीसँग कुराकानी गर्न ज्योतिष काल सर्पदोषमा संस्कारका विभिन्न विशिष्ट व्यक्तिहरूको अध्ययन गर्नुभएका ज्योतिष बद्री पुडासैनीसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। आराम छु। ज्योतिष विज्ञानले 2074 साल समग्रमा, मुलुकको समग्रमा कसरी बुझ्यो, अलिकति यसलाई विश्लेषण गरौँ।
2074 साल ज्योतिषीय दृष्टिकोणले अत्यन्त शुभ भयो भन्ने मेरो धारणा 2074 सालको प्रारम्भमै थियो। धेरै ज्योतिष मित्रहरू 2074 साल राम्रो हुँदैन, 2074 साल देशको लागि घात हुन्छ भनेर प्रस्तुत भइरहँदाखेरि मैले के भन्थेँ, होइन 2074 साल देशको लागि राम्रै हुन्छ भनेर धेरै टीका टिप्पणीहरू र केही आर्टिकल्सहरू पनि लेखेको थिएँ। र आज 2074 साल अन्तिम दिन आज हुँदै गर्दाखेरि हामीले 2074 साललाई फर्केर हेर्ने हो भने के देख्छौँ त भने 2074 सालले धेरै एचिभ गरेको देखिन्छ। तीनटा निर्वाचनहरू देशमा भए र देशले आर्थिक वृद्धि दर पनि लगभग 6% को लियो। देशमा सुशासन नै कायम भयो। केही छिटपुट घटना त यत्रो राष्ट्रमा हुने नै भयो, तर पनि देशले राम्रै गति लिएको हामी मान्न सक्छौँ। र त्यतिखेर 2074 सालको जगलग्न कुण्डली र वर्ष प्रवेश कुण्डलीमा लग्नमा शुक्रको अवस्थिति र लग्नेश एकादशी स्थानमा गएर बसेको छ। लग्नेश एकादशी स्थानमा गएर बस्नु आयलाई प्रबल राम्रो बनायो, जसले गर्दा देशले 6% आर्थिक अभिवृद्धि दर लियो। सूर्य उच्चको भएर तृतीय स्थानमा मंगल स्वगृहसँग सङ्गति गर्यो, त्यसले गर्दाखेरि देशमा शासन सुव्यवस्थाको राम्रो प्रारम्भ भयो। यसरी हेर्दै गर्दाखेरि लग्नमा बसेको केतुले केही अहंकारका प्रवृत्तिहरू नेताहरूमा देखाए। सप्तम स्थानमा बसेको राहुले देशको भूगर्भ सम्बन्धी कुराहरूमा केही समस्याहरू देखायो। बृहस्पति अष्टम स्थानमा गएर बसेका कारणले गर्दाखेरि केही विद्वत वर्गहरूमा तनावका स्थिति सिर्जना भए। तर समग्र रूपले हेर्दाखेरि 2074 साल आर्थिक, सामाजिक, मानसिक र राष्ट्रको दृष्टिकोणले सफल भएको भन्ने मेरो धारणा रहेको छ।
समग्र रूपमा 2074 साल राम्रो नै रह्यो भन्न सकिन्छ।
राम्रो नै रह्यो।
अब 75 साललाई हेर्ने हो भने कस्तो रहन्छ 2075 साल, ज्योतिषीय विज्ञानले के भन्छ?
2075 साल 2074 साल भन्दा केही कुरामा राम्रा छन् र केही कुरामा चाहिँ अलिक होस पुर्याउनु पर्ने कुराहरू देखिएको छ। प्रथम कुरो त 2075 साल प्रवेश गर्दै गर्दाखेरि वर्ष लग्न कुण्डली कस्तो बनेको छ त भने बुध लग्नको कुण्डली बुध गएर दशम स्थानमा नीचको भएर चन्द्रमासँग बसेको छ। लग्नेश नीचको हुनुले गर्दा आत्मविश्वासको कमी हुन्छ, देश रोगग्रस्त हुन सक्छ, देशको सुदृढ अवस्था प्राप्त नहुन सक्छ। बुध नीचभङ्ग राजयोगमा पनि छैन। बुध र चन्द्रमाको युक्ति बुध पनि स्त्रीगत हुन्छ, किनभने बुध जोसँग सङ्गति गर्यो उस्तै लिङ्ग उसले लिन्छ। चन्द्रमासँग सङ्गति गरेको बुध नीचको भएर बस्नुले गर्दाखेरि अलिकति देशमा केही तनावका वातावरण सिर्जना हुन्छन् कि भन्ने धारणा हाम्रो रहेको छ। द्वितीय स्थानमा राहु बसेको छ। द्वितीय स्थानलाई कुटुम्ब स्थान भनिन्छ। कुटुम्ब स्थान भनेको देशको छिमेकीहरू हुन्। भनेपछि द्वितीय स्थानमा राहु बस्नुले गर्दा छिमेकीहरूका कारणबाट हामीलाई केही समस्या पर्न सक्छ। छिमेकीहरूसँगको कूटनैतिक सम्बन्धमा हामी केही कमजोर हुन सक्छौँ। र एकादशी स्थानमा सूर्य उच्चको भएर बसेको छ र शुक्रसँग सङ्गति गरेको कारणले गर्दाखेरि देशको आय यो वर्ष पनि अत्यन्त राम्रो हुनेवाला छ।
आर्थिक क्षेत्र राम्रो हुनेछ।
आर्थिक क्षेत्र राम्रो हुनेवाला, समग्र देशको कुरा गर्दैछु म यो आर्थिक क्षेत्रका लागि। बृहस्पति पञ्चमी स्थानमा बसेको छ र जसले गर्दा बौद्धिक वर्गहरूले शिर उठाउनेछन् र बौद्धिक वर्गहरूको बोली सुनिने अवस्था छ। त्यो चाहिँ हामीले मन्त्रीमण्डल विस्तार गर्दै गर्दा पनि देख्यौँ, किनकि यसपालिको मन्त्रीमण्डल मलाई व्यक्तिगत रूपले राम्रो लागेको छ। तेस्रो कुरो हामीले अत्यन्त ध्यान दिनुपर्ने कुरो के छ भने सप्तम स्थानमा शनि र मङ्गलको युक्ति 75 सालको वर्ष प्रवेश कुण्डलीमा देखिएकोले गर्दा शनि र मङ्गलको युक्तिलाई हामी राम्रो मान्दैनौँ। दुईटै पाप ग्रहको युक्तिले गर्दा देशमा धेरै भूक्षयहरू हुने, प्लेन क्र्यासहरू हुने, प्राकृतिक प्रकोपहरू हुने, झुन्ड झुन्डमा व्यक्तिहरूको लडाइँ झगडा भएर मास धेरै मासहरूको चाहिँ समूहहरूको कत्लेयाम हुने, हत्या हुने यो योग देखिन्छ। अष्टमी स्थानमा केतु बसेको छ, जसले गर्दा देशको भूगर्भको केही हामी दहन गर्न अवस्था देखिन्छ। र एकादशी स्थानमा बसेको सूर्य र शुक्रले गर्दा आयको अवस्था अत्यन्त राम्रो बनेको छ। हामीले के कुरा विचार गर्नुपर्छ भने आम हत्याहरू, आम भ्रष्टाचारहरू हुने सम्भावना, प्राकृतिक प्रकोपहरू हुने, हिंसाहरू बढ्ने। र यसमा के छ, 75 सालको वर्ष प्रवेश गर्दै गर्दा राजा सूर्य बनेको छ। राजा सूर्यलाई ज्योतिष शास्त्रमा क्रूर ग्रहको रूपले व्याख्या गरिएको छ। क्रूर ग्रह राजा हुनु, राजाले जनतालाई अलिकति क्रूर शासन गर्छ कि भन्ने हाम्रो एजम्सन रहेको छ। र मन्त्री शनि छ। शनि भएका कारणले गर्दा कुनै पनि डिसिजनहरू, कामहरू चाहिँ अलिक ढिला हुन्छ र कार्यहरू सफल हुनलाई टाइम लाग्छ भनेर हामी देख्दछौँ।
यो राजनीतिक परिप्रेक्ष्यको कुरा थियो। हजुर।
समग्रमा 2075 साल पनि त्यति धेरै भयावह छैन, तर हेर्नुहोस् है, देश खण्डीकृत भयो, जसले गर्दा साना साना खण्डमा देश छन्। यो परिकल्पना हामीले गरेका छौँ। त्यो साना साना देशका खण्डहरूबाट केही जातीय विजातीय दङ्गाहरू चाहिँ हुन सक्छ, यो प्रबल सम्भावना रहेको छ।
75 साल लगभग राम्रो र नराम्रोको मिश्रण रहनेछ, यो यसरी बुझ्न सकिन्छ।
अधिक रूपमा राम्रै छ। एउटा सामूहिक हत्या हिंसाका कुराहरू, एक प्रदेश र अर्को प्रदेश बीचको द्वन्द्व, एक जाति र अर्को जाति बीचको द्वन्द्व, शनि र मङ्गलको युक्ति सप्तमी स्थानमा, सप्तमी स्थानलाई हामी मारक स्थान भन्छौँ, यसले वैदेशिक व्यापारमा घाटा, यो योग चाहिँ बनाएको छ। त्यहाँभन्दा बाहेक अरू कुराहरू चाहिँ सफल छ। र राज्यले के गर्नुपर्छ त? राजाले भने लग्नेश अस्त हुँदाखेरिको, लग्नेश नीच हुँदाखेरिको गतिलाई हेर्नुपर्ने हुन्छ। यसलाई कसरी समाधान गर्नुपर्ने? पहिला पहिला पुरातन कालमा राजाले वर्ष प्रवेश कुण्डलीलाई हेरेर यज्ञ गर्ने, हवन गर्ने, स्वस्ति शान्ति गर्ने आदि क्रियाहरू हुन्थ्यो। तर अब अहिले त्यो परम्परा रहेन। कम्युनिजमको धेरै प्रभाव रहेको कारणले गर्दाखेरि हामी यसका चाहिँ थोरै विरोधी पनि हौँ, किनकि राज्य भनेको को हो, राजा भनेको अहिले को हो, राष्ट्रपति हुन्, प्रधानमन्त्री हुन्। उहाँहरूले देशको सफलताको लागि ज्योतिषीय विद्यालाई चाहिँ अपनाउनुहुन्न। उहाँहरूप्रति हाम्रो कटाक्ष भनौँ, कम्प्लेन्स भनौँ, यो एउटा रहेको छ। समग्रमा उहाँहरूले ज्योतिषीय दृष्टिकोणलाई पनि अवलम्बन गर्दै अगाडि बढ्न सक्नुभयो भने 75 साल पनि देशको लागि शुभ छ।
शुभ रहनेछ। जस्तो यहाँले कालसर्प दोषमा अध्ययन अनुसन्धान गरिरहनु भएको छ, के हो यो कालसर्प दोष? यसको अलिकति हामीलाई जानकारी गराउनुहोस्, विश्लेषण गरिदिनुहोस् न, र यसले के हुन्छ, यो दोष के हो?
कालसर्पदोष भनेको कुनै पनि पुरातन शास्त्रहरूमा व्याख्या गरिएको छैन, त्यस कारणले कालसर्पदोष हुन्छ भन्ने कति पण्डितजीहरू हुनुहुन्छ र कतिपय पण्डितजीहरूले होइन कालसर्पदोष त हुँदैन, यो पण्डितजीहरूले अलिक ठगी खाने भाँडो गरिराखेका छन् र जनताहरूलाई भ्रममा पारिराखेका छन् भन्नेहरू पनि हुनुहुन्छ। त्यस कारणले मलाई यो काम गर्न अभिप्रेत गर्यो। विश्वका विश्व प्रसिद्ध 50 जना व्यक्तिहरू जसको कुण्डलीमा कालसर्पदोष छ, उहाँको कुण्डलीलाई एकीकृत गरेर मैले यो अध्ययन सुरु गरेँ। यसको म पुस्तक आकार पनि बनाउँदैछु र कुनै एउटा टेलिभिजनमा प्रोग्राम पनि गर्दैछु। कालसर्पदोष भनेको राहु र केतुको बीचमा अरू सबै ग्रहहरू परे भने कालसर्पदोष हुन्छ। र यसको असर के हुन्छ त भने कालसर्पदोषले विशेषतः मैले 50 जनाको कुण्डलीलाई एनालाइसिस गर्दै गर्दा के देखेँ भने 50 जना मध्ये 44 जना व्यक्तिहरूको चाहिँ अनएक्सपेक्टेड डेथ भएको रहेछ
यो दोषको कारणले गर्दा।
यो दोषको कारणले गर्दाखेरि। र 50 जना मध्ये लगभग 40 जनाको हाराहारीको व्यक्तिहरू चाहिँ सानो स्तरबाट अत्यन्त ठुलो लेभलमा पुग्नु भएको रहेछ। भनेपछि कालसर्प दोषले चाहिँ एकदम फ्ल्याक्चुएसन दिने रहेछ लाइफमा, हुत्त माथि पुर्याउँछ, हुत्त तल झार्छ।
यो जन्मजातै लाग्ने दोष हो या
जन्मिँदाखेरि कालसर्प दोष भएको अवस्थामा व्यक्ति जन्मियो भने उनलाई हामी कालसर्प दोष भएका व्यक्ति भन्दछौँ र यो जन्मजातै हुन्छ र पछिसम्म पनि अब कुण्डली रहन्जेलसम्म रहिरहन्छ।
कस्ता कस्ता व्यक्ति मुख्यतः यहाँले अनुसन्धान अध्ययन गर्नुभएको छ, कस्ता कस्ता व्यक्ति या राशि पनि स्पेसिफिकली हुन्छ कि के छ, कस्ता कस्ता व्यक्तिलाई यो दोष पाइएको छ अहिलेसम्म यहाँले अध्ययन गरे अनुसार?
मैले धेरै व्यक्तिको जिसस क्राइस्टको अध्ययन गरेँ, अब्राहम लिङ्कनको अध्ययन गरेँ, अल्बर्ट आइन्स्टाइनको अध्ययन गरेँ, रेखा इन्डियन फिल्म इन्डस्ट्रीको एक्ट्रेस उहाँको अध्ययन गरेँ, सद्दाम हुसेनको एक्टर विशिष्ट व्यक्तिको अध्ययन गरेँ।
विशिष्ट व्यक्तित्वहरू हुन्छ,
नेपालमा राजा वीरेन्द्रको पनि कालसर्पदोष छ, महेन्द्रको पनि कालसर्पदोष छ, पृथ्वीनारायण शाहको पनि कालसर्पदोष छ, जवाहरलाल नेहरूको कालसर्पदोष छ, प्रीति जिन्टाको कालसर्पदोष छ, मोहम्मद गद्दाफीको कालसर्पदोष छ। धेरै व्यक्तिहरू छन् जसको कुण्डलीमा विश्व प्रसिद्ध कुण्डलीमा कालसर्पदोष छ। सचिन तेन्दुलकरको कालसर्पदोष छ, युवराज सिंहको कालसर्पदोष छ। कालसर्पदोष भन्दैमा सबै कुरा स्वाहा गर्छ, सिद्ध्याउँछ, नाश गर्छ, यसले जीवन जिउनै कष्ट पार्छ भन्ने पनि होइन। यो भ्रमबाट पनि हामी अगाडि बढ्नुपर्ने जरुरत छ।
तर यी ती व्यक्तिहरू हुन् जसले सफलता दोष भए पनि सफलता हासिल गरेछ।
सफलता हासिल गरे तापनि यो कुरा मैले हजुरलाई बुझाउनु जरुरत छ, सफलता प्राप्त गरे तापनि तत तत स्थानमा जहाँ जहाँ कालसर्पदोषले असर गरेको छ र जुन जुन समयमा कालसर्पदोष निर्माता ग्रह राहु र केतुको दशा, अन्तर्दशा, प्रत्यन्तर दशा र तिनीहरूसँग सङ्गति गरेका ग्रहको अवस्थाहरू निर्माण भएको छ, त्यहाँ उनले दोष पाएकै छन्। जस्तै एउटा सानो म उदाहरण हजुरलाई जोडौँ यसमा। अल्बर्ट आइन्स्टाइनको कुण्डलीमा कालसर्पदोष छ। उहाँको कालसर्पदोष द्वितीय स्थानमा केतु र अष्टम स्थानमा राहु बनेर बसेको छ। तपाईँलाई थाहा छ अल्बर्ट आइन्स्टाइन 9 वर्षसम्म बोल्दैन थियो। हामीले द्वितीय स्थानलाई वाणी स्थान भन्छौँ।
ए
भनेपछि कालसर्पदोषको मिराकल भनेपछि 14 वर्षसम्म हामीले प्रारम्भिक शिक्षा चाहिँ द्वितीय स्थानबाट हेर्छौँ। द्वितीय स्थानमा कालसर्पदोषको प्रभाव रहेको छ, जसले गर्दा 14 वर्षसम्म उनलाई एकदम अनपढ व्यक्ति भनेर स्कुलबाट निकालिन्थ्यो,
या फेलियर।
फेलियर व्यक्ति भनेर निकालिन्थ्यो। तर पछि उनी विश्वका महान दार्शनिक, महान वैज्ञानिक उनी भए। तर त्यतिखेर 14 वर्षसम्म हाम्रो नेपालीमा एउटा उखान छ नि, उनी बिरुवाको चिल्लो पात खोइ त, 14 वर्षसम्म त उनी नालायक लद्दु व्यक्तिको रूपमा गनिए। भनेपछि यो इफेक्ट चाहिँ कालसर्प दोषले त्यसको त्यतिखेरसम्म उहाँलाई केतुकै अन्तर्दशा थियो, महादशा थियो, त्यसले गर्दा यो कुरा प्रुभड भयो। तपाईँलाई अर्को उदाहरण म दिन्छु, सचिन तेन्दुलकरको उदाहरण। सचिन तेन्दुलकरको पञ्चमी स्थानमा कालसर्पदोषको बहुत ठुलो प्रभाव परेको छ। तपाईँलाई थाहा छ सचिन तेन्दुलकर जम्मा 10 क्लास मात्र पढेका छन्। भनेपछि त्यो कालसर्पदोषको प्रभाव हो। कालसर्पदोषभन्दा अन्य कुरामा उनको षष्ठम स्थानमा मङ्गल छ, त्यसकारण महान खेलाडी बन्ने योग छ कुण्डलीमा, त्यो दियो। तर कालसर्पदोषले जे दियो त्यो पनि उनले भोगे। त्यस कारणले कालसर्पदोषले धेरै कुराहरू दिन्छ। जसले जिसस क्राइस्टको म तपाईँलाई अलिकति जोड्छु, जिसस क्राइस्टको जब मृत्यु भयो, उहाँलाई क्रुसिफाई गरियो, त्यति बेला उहाँ केतुको दशामा हुन्थ्यो। केतुलाई मारक स्थानमा बसेको राहुले हेरिरहेको छ र राहु र केतुलाई हामी अनएक्सपेक्टेड डेथ दिने, ह्याङ्गिङ, झुन्ड्याउने यस्तो मान्दछौँ। त्यतिखेर उहाँलाई चाहिँ झुन्ड्याएर मारियो। दोस्रो एकदम महत्त्वपूर्ण कुरा के छ भने जिसस क्राइस्टको कुण्डलीमा तृतीय स्थानमा शुक्र र राहुको युक्ति छ र शुक्रसँग राहु युक्ति गरेपछि यसमा केही सेक्सुअल स्क्यान्डल हुन्छ, हैन, कामशास्त्रीय केही समस्याहरू हुन्छ भन्छ। जिसस क्राइस्टको लाइफ पढ्दै गर्दा मैले के भेटेको छु भने उहाँको चाहिँ एउटा वेश्यासँग सम्बन्ध थियो शारीरिक भनिन्छ। त्यसकारण मैले होली ग्रेल भन्ने एउटा किताब पढ्दै गर्दा जिसस क्राइस्टको लाइनेजका उहाँको वेश्यासँगको सम्पर्कबाट पुत्री एउटा जन्मिन्, त्यो लाइनेज चाहिँ फ्रान्समा छ भनेर मैले पढेको थिएँ। त्यस कारणले हो होइन त्यो अलग कुरा रह्यो उहाँको जीवनमा, तर राहु र शुक्रको युक्ति जहाँ बनेको कालसर्प दोषले त समाजले औँला उठायो, समाजले केही त भन्यो नि, त्यस कारण यो दोष बन्छ नै र अवश्य बन्छ। जस्तै तपाईँलाई म अर्को एउटा उदाहरण यसमा जोड्छु, रेखाको कुण्डली। रेखाको कुण्डलीमा लग्नमा राहु छ र सप्तम स्थानमा केतु छ, लग्नमा मङ्गल पनि छ जसले सप्तम स्थानमा हेरिरहेको छ। उहाँको धेरै पटक विवाह तोडियो। उहाँको विवाह भयो मुकेश अग्रवाल व्यक्तिसँग। बिहा भएको एक वर्षपछि मुकेश अग्रवाल लन्डनमा आत्महत्या गरे। उनी मुकेश अग्रवालले आत्महत्या गरे जब रेखा लन्डनमा थिइन्। उनकै सलद्वारा, रेखाकै सलबाट पासो लगाएर उनी मरे। र धेरै स्क्यान्डलहरूको जीवनमा अमिताभ बच्चनदेखि लिएर एस कोहलीदेखि लिएर धेरै व्यक्तिहरूसँग उहाँको सेक्सुअल स्क्यान्डलका कुराहरू उठेको छ। त्यसका केही ग्रह युक्ति के छ भने द्वादश स्थानको स्वामी, जसलाई द्वादश स्थानलाई हामी सेक्सुअल प्लेजर भन्छौँ, त्यो चाहिँ कालसर्पदोषको अधीनमा आएर मङ्गल लग्नमा बसेको छ। यसका धेरै लगभग लगभग हजारौँ मसँग यस्ता प्रमाणहरू छन्।
त मान्ने आधारहरू भए, जस्तो यहाँले अघि पनि भन्नुभयो कति गुरुहरूले यसलाई मानेका पनि छैनन्, यो भ्रामिक पनि भनिन्छ, नमान्ने आधारहरू चाहिँ किन मान्दैनन् त? अब यसको भनेपछि यसको नेगेटिभ एस्पेक्ट चाहिँ के रह्यो त? किन मानिरहेका छैनन्? अविश्वासको पाटो के छ यो काल दोष, काल सर्प दोष?
दुईटा कुरो उठेको छ। राम्रो प्रश्न हजुरले गर्नुभयो। उहाँहरूले के भन्नुहुन्छ, क्लासिकल टेक्स्ट बुकहरूमा, मानक ग्रन्थहरूमा कालसर्पदोषको व्याख्या गरिएको छैन, त्यसकारण हामी कालसर्पदोष मान्दैनौँ। मेरो उहाँहरूलाई तर्क के हो भने 5000 वर्ष अगाडि देश, समाज र व्यक्ति जस्तो अवस्थामा थियो आज पनि त्यस्तै अवस्थामा छ त। 4000 वर्ष अगाडि, 2000 वर्ष अगाडि लेखिएका मानक ग्रन्थहरूमा त्यो थिएन भने आज हामी चाहिँ केही पनि रिसर्च नगर्ने, ज्योतिषशास्त्रलाई बढावा नदिने, ज्योतिषशास्त्रलाई अगाडि नलैजाने। त्यसकारण यो ज्योतिषशास्त्रको नवीनतम अनुसन्धान हो, नवीनतम खोज हो र यसको इफेक्ट छ, यसले प्रभाव पारेको छ। मसँग त्यस्तो हजारौं तर्कहरू छन्। त्यसकारण उहाँहरूले भन्नुहुन्छ क्लासिकल टेक्स्ट बुकमा छैन भने नमान्ने, अब हामी एउटा नयाँ शास्त्र तयार गरौँ न। यहाँ समस्या के रह्यो भने कालसर्पदोष भनेर तपाईँलाई तर्साएर तपाईँबाट धन असुल्ने, तपाईँलाई दुःख दिने मानसिक रूपले, हैन, यो प्रवृत्ति चाहिँ अलिकति बढेको देखियो। तर त्यो पनि होइन है, सचिन तेन्दुलकर त सचिन तेन्दुलकर भयो नि त कालसर्पदोष भएर पनि, तर कालसर्पदोषले दिने इफेक्ट जहाँ थियो त्यो दियो, तर सचिन तेन्दुलकर स्वाहा त भएनन्।
भएन।
त्यस कारणले कालसर्पदोष हुँदैमा आत्तिनु पर्दैन, तर कालसर्पदोषले जहाँ इफेक्ट गरेको छ त्यसलाई बचाउन हामीसँग विविध शास्त्रीय उपायहरू पनि छन्।
विधिहरू के के छन् यो दोषलाई?
यसका धेरै विधिहरू छन्। विशेषतः नाग मन्त्र, ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो नाग प्रचोदयात्, यो मन्त्रको दैनिक जप गर्न सकियो भने पनि हुन्छ। कालसर्पदोष शान्ति विधिहरू छन्। जो व्यक्तिहरू कुण्डली साधना गर्छन् ती व्यक्तिहरूको कालसर्पदोष स्वतः नाश हुन्छ। जसले भ्रामरी प्राणायाम गर्छन् ती व्यक्तिहरूलाई कालसर्पदोषले केही असर गर्दैन। जसले सर्पहरूको सेवा गर्छ उसलाई कहिल्यै कालसर्पदोषले छुँदैन। जसले कुकुर र बिरालोको सेवा गर्छ उनलाई कहिल्यै कालसर्पदोषले छुँदैन। जसले आमाको पिता र आमाको माताको सेवा गर्छ उसलाई कालसर्पदोषले कहिल्यै छुँदैन, नेगेटिभ एस्पेक्टले पनि छुँदैन। त्यसकारण विधिहरू धेरै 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 विधि, हजारौँ विधिहरू छन्। सिम्पल सिम्पल विधिहरू छन्। कुकुरलाई रोटी खिलाउनु भयो भने कालसर्पदोषले छुँदैन। कालसर्पदोषबाट बच्नको लागि लाखौँ खर्च गरेर गर्नुपर्छ भन्ने पनि छैन। कन्टिन्यू एउटा मन्त्र जप, एउटा प्राणायाम, एउटा कुण्डली साधना दैनिक 2 मिनट, दिनको 2 मिनट दिनुहोस्, कालसर्पदोषबाट तपाईँ मुक्त हुनुहुन्छ।
दैनिक गर्नु पर्यो।
यो मेरो ग्यारेन्टी हो।
हाम्रो नेपाललाई छ कि छैन कालसर्पदोष?
नेपाल
राशि वृश्चिक राशि छ नेपालको, के छ नेपाल?
यसमा म हजुरलाई अलिकति जानकारी गराउँछु। नेपालको नाम नेबाट उठेको कारणले वृश्चिक राशि मानिएको हो, हैन। अब नेपालको कुण्डली कहिले बनाउने त भन्ने कुरामा ज्योतिषहरूमा विविध गन्जागोलहरू छ। हाम्रा कतिपय मित्रहरूले पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर जब बसन्तपुरको दरबारमा बस्नुभयो त्यो बेलादेखि नेपालको कुण्डली बनाउने भन्नुहुन्छ। कसैले 7 सालदेखि बनाउने भन्नुहुन्छ, कसैले 47 सालदेखि बनाउने भन्नुहुन्छ, कसैले संविधान अस्ति जब जाहेर भयो गणतन्त्रात्मक संविधान तब बनाउने भन्नुहुन्छ। यस विषयमा अलिकति कन्ट्रोभर्सी चाहिँ यसमा हामीले केही शोध गर्नुपर्ने जरुरत हुन्छ। अहिले यसका बारेमा धेरै टिका टिप्पणी, यसलाई केही शोध गर्न मलाई दिनुहोस् तब म बोल्छु।
या अनुसन्धान अझै पनि जारी छ, अध्ययन र अनुसन्धान जारी छ।
अनि यसको अनुसन्धान गर्नुपर्नेछ।
यहाँले जस्तो अहिले सेयर बजारको कुरा गरौँ, अब हामीले आर्थिक क्षेत्रका कुरा पनि यसअघि गरेका छौँ। यो 74 सालमा समग्र हामीले हेर्ने हो भने सेयर बजार खस्किएको देखियो र अझ झन् चुनावपछि त झनै अहिले उतार चढाव धेरै देखिएको छ सेयर मार्केटमा। यहाँले अनुसन्धान पनि गरिरहनु भएको छ, कसरी बुझ्न सकिन्छ ज्योतिषीय विज्ञानबाट, कसरी बुझ्न सकिन्छ सेयर बजारलाई अहिले र 75 सालमा हुने परिवर्तन या यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हो, सेयर बजार पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने नेप्सेको रूपमा सेयर बजारको कारोबार प्रारम्भ कहिलेदेखि भयो? 2000 मैले प्राप्त गरेको रेकर्ड अनुसार धितोपत्र बोर्डबाट 2050 साल माघ 29 गते 12 बजे नेप्से प्रारम्भ भयो। पहिलो ट्रेड नोबेल बैंकको ट्रेड भयो र निरञ्जन टिबडेवाला भन्ने व्यक्तिले प्रथम पटक सेयर खरिद गरे भन्ने कुरा मेरो जानकारीमा आएको छ। तर यो डाटा न नेप्सेसँग छ न धितोपत्र बोर्डसँग छ। त्यतिखेर बनेको कुण्डलीलाई हामीले हेर्दा वृष लग्नको कुण्डली बनेको छ र चरसङ्गक नक्षत्रमा फर्स्ट ट्रेड सुरुवात भएको छ नेप्सेको नामबाट। 2033 सालदेखि नै अरू प्रकारबाट धितोपत्रको कारोबार हुन्थ्यो, तर हामीले आज नेप्सेको कुण्डलीलाई किन चर्चा गर्छौँ त भने आज नेप्सेको रूपमा धितोपत्रको कारोबार भइरहेको छ, उसको पुनर्जन्म मानौँ यसलाई। र चर लग्नमा उसको प्रारम्भकाल भएको कारणले गर्दाखेरि धेरै फ्ल्याक्चुएसन आउँछ कि चर भनेको चाहिँ मुभेबल साइन भन्छौँ यसलाई हामी, भागिरहन्छ, हिँडिरहन्छ, स्थिर रहँदैन। त्यस कारणले नेपालको सेयर मार्केट धेरै उतार चढाव भन्छ, कहिले वा त माथि जान्छ, कहिले वा त तल जान्छ। यसले के देखिन्छ त भने मार्केट धेरै हुन्छ। अर्को दोस्रो कुरा, नेप्सेको प्रारम्भ हुँदाखेरि नेप्सेको कुण्डलीमा धेरै ग्रहहरू अस्त छन्। लग्नेश अस्त छ, पञ्चमेश अस्त छ, नवमेश अस्त छ, दशमेश अस्त छ। नेप्से प्रारम्भ काल गलत थियो। त्यतिखेरका विद्वत वर्गहरूले ज्योतिषशास्त्रलाई एप्लाइड नगर्नु महान मूर्खता हो। त्यस कारणले नेप्सेले गति लिन सकेन भन्ने मेरो धारणा हो। र बृहस्पतिको दशामा अहिले नेप्से छ। मैले धेरैवटा आर्टिकल लेखेको छु सेयर बजार साप्ताहिक, धेरै साप्ताहिकहरूमा। यसले के देखाएको छ त मेरो अध्ययनले भनेदेखि नेप्सेमा लाग्नको लागि त्यो व्यक्तिको इन्डिभिजुअल कुण्डली कस्तो छ त र त्यो र नेप्सेको कुण्डली मिलान गरेर हेर्दा के देखिन्छ, यी कारणबाट हामी नेप्सेको समग्र व्याख्या गर्न सक्छौँ। र 2075 सालमा नेप्से कस्तो हुन्छ त भनेर तपाईँले सोध्नुभयो कि 2075 सालमा नेप्से त्यति धेरै ठुलो छलाङमा जानेवाला देख्दिनँ म। किन भने आय स्थानमा दुईटा पाप ग्रहको अवस्थिति छ र धन स्थानमा नीचको बुध छ र नेप्सेको गोचर कुण्डलीको कुरा गर्दैछु म, र चन्द्रमासँग सङ्गति गरेको छ। यो योग धन स्थान र आय स्थानको लागि त्यति राम्रो होइन। त्यस कारणले 2075 साल पनि त्यत्रो ठुलो बुलिस ट्रेन्डमा नेप्से जाला भन्ने आश मलाई छैन।
अन्तमा के भन्नुहुन्छ ज्योतिष विज्ञानको बारे? जनता, राष्ट्र, नेता, दल, केही सुझाव छ यहाँको?
प्रथम कुरा त हेर्नुहोस् है, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ ग्रहण गर्दा र मन्त्रीमण्डल विस्तार गर्दाखेरि औँसी, कृष्ण चतुर्दशी जस्ता दिनहरू रोज्नुभयो। त्यसले गर्दा म के भन्दछु भनेदेखि उहाँको कार्यकालमा धेरै ठुलो अब्सट्याकल्सहरू आउनेवाला छन्। किनकि त्यो जुन उहाँको रोजाइको समय हो, पराशर ऋषिले के भन्नुभएको छ भने कृष्ण चतुर्दशी औँसी भनेको नराम्रो दिन हो। हामीले वैज्ञानिक रूपले हेर्दाखेरि पनि के हेर्न सक्छौँ, देख्न सक्छौँ त भने औँसीमा त चन्द्रमा हुँदैन। कृष्ण चतुर्दशी भने औँसीको अघिल्लो दिन हो, त्यहाँ पनि चन्द्रमा हुँदैन। चन्द्रमा भनेको के हो भने त दुध हो, चन्द्रमा भनेको मन हो, चन्द्रमा भनेको लक्ष्मीको भाइ मानिन्छ, चन्द्रमा भनेको सम्पूर्ण स्त्री जातिको धर्म हो। अब त्यही नभएको बेलामा उहाँले प्रधानमन्त्रीत्वको शपथ लिनु भएको छ, साथै मन्त्रीमण्डल विस्तार गर्नु भएको छ भने चाहिँ उहाँलाई अलिकति घात हुन सक्छ, यो सम्भावना देखिन्छ। र म के भन्छु भने प्रत्येक व्यक्तिले ज्योतिषशास्त्रलाई एप्लाइड गर्दै जाँदा, यसलाई मान्दै जाँदाखेरि घाटा केही पनि छैन, फाइदै फाइदा मात्र छ। यदि ज्योतिषशास्त्र असत्य थियो, कोरा कागज थियो भने 5000 वर्षदेखि किन चलिरहन्छ त? चल्ने त नाम छैन नि त। यदि यो फेसन आउट भएर हामी कतिपय कुराहरूलाई फालिदिइसकेका हुन्छौँ, 2 वर्षमै, 3 वर्षमै, 4 वर्षमै ज्योतिषशास्त्र दशौं हजार वर्षदेखि चलिरहेको छ, यसको केही साइन्स छ। तर बहुत साइन्सहरू चाहिँ धुमिल भइरहेका छन्, यसमा हामीले धेरै अनुसन्धान र शोध गर्नुपर्ने छ। म 2075 सालको प्रारम्भ हुँदै गर्दाखेरि सम्पूर्ण देशवासीहरूको सुखद भविष्य, नेताहरूको दीर्घायु, सकल बुद्धि र सम्पूर्ण व्यक्तिहरूको सुखको कामना गर्दछु। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख भाग भवेत्। वसुधैव कुटुम्बकम, हामी सबै एउटै प्राण, एउटै ईश्वरका सन्तति हौँ। सर्वे भवन्तु सुखिन।
हस्, यहाँलाई नयाँ वर्ष 2075 को धेरै धेरै शुभकामना।
यहाँलाई पनि धेरै धेरै शुभकामना, न्यूज 24 टेलिभिजनलाई पनि धेरै धेरै शुभकामना। दुई शब्द ज्योतिषशास्त्रका हाम्रा पुरातन शास्त्रलाई पनि सुन्ने मौका, सुनाउने मौका दिनुभयो। धेरै धेरै अनुग्रहित छु। धन्यवाद।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो ज्योतिष बद्री पुडासैनी। हवस् त आजका लागि कार्यक्रम 6 प्रश्न यति नै। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।